कर्णाली प्रदेशको राजधानी रहेको सुर्खेत जिल्लाको वीरेन्द्रनगर लगायत आसपासका जिल्लाहरूमा विद्युत नियमित नहुँदा समस्या विकराल बन्दै गएको छ। विद्युतको कारण नागरिकसँगै अन्य क्षेत्रमा पनि समस्या पर्ने गरेको छ। नेपाल सरकारले कोरोना भाइरस भइरहेको बेला शैक्षिक संस्थाहरूमा भौतिक रूपमा पठन पाठन बन्द गरेसँगै अनलाइन माध्यमबाट पठन पाठन सुरु गरेका छन्। छिनछिनमा विद्युत गइरहने समस्याले पनि अहिले विद्यार्थीहरूको पठन पाठनमा असर गर्ने गरेको छ। प्रायःजसो अहिले अस्पताल तथा कर्णालीमा रहेका विभिन्न प्रयोगशालाहरूमा विद्युतको भोल्टेज कम आउने भएकाले त्यहाँ भएका मेसिन तथा अन्य विद्युतीय माध्यमहरू दिनहुँ बिग्रिँदै जान थालेका छन्। विद्युतको भोल्टेज कम हुने समस्या गाउँको भन्दा धेरै सहरी क्षेत्रमा हुने गरेको छ।
बत्तीले त साह्रै असर गरेछ, बच्चालाई न पढ्न पाएको छ, अनलाइन क्लास हुन्छ आजकल, त्यो गरेर न हामीसँग अरू केही साधनै छैन। बत्तीको यस्तो छ कि एकैछिनमा आउने, त्यो पनि भोल्टेजै हुन्न, त्यसमा साह्रै समस्या भएको छ हामीलाई, साह्रै समस्या छ। भोल्टेज भनेको हाम्रो यहाँ त हेरेपछि 80-90 भोल्ट पनि आउन्न।
यहाँ के अरे विद्यार्थीहरू केटाकेटीले पढ्न पाएका छैनन् र अनि पछि अनलाइन क्लास भनेको छ, उता के अरे बत्ती हुँदैन, उता के हुँदैन, कहिले केमा समस्या छ। सुर्खेत जस्तो वीरेन्द्रनगर राजधानी भनिएको छ, तर यहाँ कुनै पनि बत्तीको कस बेला आउँछ कस बेला जान्छ, एउटा तपाईँको एउटा हावा आओस् अथवा पात नहल्लिँदै बत्ती गएको यहाँ समस्या ठुलो देखिएको छ।
नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै सरकारले शैक्षिक संस्थाहरूमा भौतिक रूपमा पठन पाठन बन्द गर्ने निर्णय गरेसँगै अहिले विद्यार्थी घरमै बसेर भर्चुअल माध्यमबाट विद्यालयहरूले दैनिक रूपमा पठन पाठन गराउँदै आएका छन्।
विद्युत चाहिँ नियमित हुनुपर्छ, किन भन्दाखेरि विद्युत नियमित भयो भने बल्ल विद्यार्थीहरूले आफ्नो पढाइलाई, अनलाइन क्लासलाई अगाडि बढाउन सक्छन् भन्ने मलाई लाग्दछ। अनि यो विद्युत नियन्त्रण गर्नको लागि हाम्रो प्रदेश सरकार, स्थानीय सरकारहरूले पहल गर्नुपर्छ। हाम्रो दुर्गम ठाउँको कर्णाली प्रदेशमा विद्युत पुगे तापनि विद्युत निरन्तरता नभएका कारणले गर्दा विद्यार्थीहरू मारमा परिरहेका छन्।
विद्युत नियमित नहुँदा नागरिक र विद्यार्थीलाई असर मात्र गरेको छैन। सबैभन्दा धेरै विद्युत खपत हुने सरकारी निकाय जस्तै प्रदेश अस्पताल, पशुपन्छी रोग अन्वेषण प्रयोगशाला तथा अन्य सरकारी निकायमा पनि विद्युत नियमित नहुनु तथा विद्युत भए पनि कम भोल्टेजका कारण दैनिक कामकाजहरू प्रभावित हुने गरेका छन्।
हजुर, हाम्रो यो कार्यालय चाहिँ पशुपक्षी रोग अन्वेषण प्रयोगशाला, यहाँ पशुपक्षीको रोगहरूको निदानको लागि विभिन्न किसिमका परीक्षणहरू हुने गर्छन् र हामी कहाँ पशुपक्षी रोग परीक्षणको लागि चाहिँ विभिन्न उपकरणहरू छन्। अब विद्युत नियमित आपूर्ति नहुँदाखेरि अब ती उपकरणहरू हामीले समयमै चाहिँ त्यो चाहिँ चलाउन नपाउने भयौँ र भोल्टेज अप एन्ड डाउन हुँदाखेरि चाहिँ त्यो उपकरणहरूमा चाहिँ प्रत्यक्ष असर गर्दो रहेछ। उपकरणहरू बिग्रिने, त्यसको चाहिँ कुनै सामग्रीहरू टुटफुट हुने, त्यो एउटा चाहिँ समस्या। र अर्को समस्या भनेको चाहिँ हामी कहाँ चाहिँ विभिन्न नमुनाहरू चाहिँ हुने गर्छ र त्यो नमुनाहरूलाई चाहिँ हामीले डिप फ्रिजमा एकदमै चिसो वातावरण माइनसको तापक्रममा चाहिँ हामीले चाहिँ लामो समयसम्म राख्नुपर्ने हुन्छ र विद्युत नहुँदाखेरि चाहिँ हाम्रो चाहिँ डिप फ्रिजहरू सञ्चालनमा समस्या, जसले गर्दा त्यो नमुनाहरू बिग्रिरहेको अवस्था पनि छ।
हाम्रो चाहिँ भोल्टेज एकदम फ्लक्चुएसन छ, त्यसले गर्दाखेरि हामीले अक्सिजन प्लान्ट दुईवटा चलाउन नसकेको अवस्था छ। भोलिदेखि नै हामीले त्यसलाई पेट्रोल डिजेलबाट चलाउँदैछौँ। अनि पछिसम्मको लागि हो भने स्टेबलाइजर पनि किन्नुपर्ने अवस्था छ। एकदमै चाहिँ हामीलाई चाहिँ नोक्सान पारिरहेको छ। ठुला ठुला मेसिनहरू बिग्रिरहेका छन्, अक्सिजन प्लान्टै हामीले दुईवटा चाहिँ चलाउन नसकेको अवस्था छ। त्यो भावनाले हामी चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र चाहिँ नि इभन म चाहिँ नि हाम्रो नेपाल सरकारलाई नै के आग्रह गर्न चाहन्छु भन्दाखेरि एकदम इमर्जेन्सी निर्णय गरेर भए पनि कर्णाली प्रदेशमा जुन चाहिँ नि हाम्रो खास गरेर वीरेन्द्रनगरमा बत्तीको जुन समस्या छ यसको समाधानको लागि राष्ट्रिय स्तरमै चाहिँ नि माथिबाट निर्णय गर्नुपर्ने हामी चाहिँ नि देख्छौँ।
कर्णाली प्रदेशमा आउने विद्युत छिमेकी लुम्बिनी प्रदेशको कोहलपुरबाट सुर्खेतसम्म 33 केबीको लाइन विस्तार गरिएको छ। 80 किलोमिटरको दूरीमा रहेका कारण पनि सुर्खेतसम्म विद्युत पुरा आइ नपुग्ने भएकाले पनि विद्युतको भोल्टेज कम आउने जस्ता समस्या हुने गरेका छन्। विद्युत नियमित गर्न कसरी सकिन्छ भन्ने विषयमा आफूहरू गम्भीर भएर लागि परेको नेपाल विद्युत प्राधिकरण वितरण शाखाका प्रमुख युवराज रावतले बताउनुभयो।
हाम्रो जुन सुर्खेत भन्दा पनि यो कर्णाली प्रदेशमा विद्युतको लाइन चाहिँ हाम्रो एउटा 33 केबीको लाइनबाट मात्रै आएको छ। त्यो 33 केबीको लाइनको लम्बाइ लगभग लगभग 80 किलोमिटर जति रहेको छ। त्यही लाइनमा चाहिँ हाम्रो भोल्टेज ड्रप भएर हामी जब सब स्टेसन बुदबुदे सब स्टेसन आइपुग्दाखेरि 33 केबीको लाइन 27 केबीमा, 27-28 केबीमा चाहिँ आइपुग्छ।
अब त्यो 33 आएपछि 11 को 33 बाई 11 केबीको ट्रान्सफर्मरले 11 बनाउने हो। 27 जब हाम्रो इनपुट भोल्टेजै 27 छ त्यस ट्रान्सफर्मरको भनेको, त्यस पछाडि त्यसले 11को ठाउँमा त त्यसले त 8 9 10 यो 10 केबी जेनेरेट गर्ने हो हैन। 8 9 10 केबी लगभग त्यो अनुसार त्यही रेसियोमा जेनेरेट गर्छ। गरिसकेपछि अनि भोल्टेजहरू चाहिँ समस्या, भोल्टेज कम आउने भन्ने चाहिँ त्यहाँबाट समस्या हो। र अहिले चाहिँ यो जाडो मौसमको कारणले गर्दा अत्याधिक लोड बढेको छ। लोड बढ्दाखेरि हाम्रो ट्रान्सफर्मरका त्यो क्यापासिटीहरूभन्दा पनि एक्सिड भएर करेन्ट चाहिँ एक्सिड भएर चाहिँ ट्रान्सफर्मरका फ्युजहरू समयमा बेला बेला जाने त्यस्तो चाहिँ अहिले देखिरहेको छ।
विद्युत नियमित नहुँदा उद्योग कल कारखाना लगायत अन्य क्षेत्रमा पनि असर परिरहेको छ। सुर्खेत लगायत यस क्षेत्रमा विद्युत नियमित गर्न सके यहाँको आर्थिक पक्ष पनि राम्रो देखिन्छ। राज्य खबरका लागि कर्णाली प्रदेशबाट आरके पाण्डेको रिपोर्ट।